सेवारो, नमस्ते, जय लिम्बुवान, सङ्घीय अभिवादन, जय 10+1 को न्यानो अभिवादन टक्राउन चाहन्छु। म टङ्कप्रसाद माङलाक लिम्बू तान्छोहाङ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सङ्घीय सदस्य तथा सचिव र यो कार्यक्रम सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आयोजना गरेको कार्यक्रम हो। त्यस कार्यक्रमभित्रको यस कार्यक्रम सहिद राजकुमार आङदेम्बे माङ्तोक 17औं स्मृति दिवसको आयोजक समितिको सदस्य सचिव। स्वाभाविकले विभिन्न कालखण्डहरूमा राजनीतिक परिवर्तन र परिमार्जन हुँदै आएको कुरा विश्व इतिहास साँची छ। त्यसै क्रममा नेपालमा पनि शाह वंशको राजतन्त्र, राणा शासन, त्यसै गरी पञ्चायतकाल र 2046 साल पछिको राजा सहितको बहुदलीय व्यवस्था र 10 वर्ष जनयुद्धको जगमा 2062-63 सालको जनआन्दोलन पश्चात लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदा हुँदै पनि सङ्घीयता भन्ने कुरा छुटेको थियो। त्यो सङ्घीयताको लडाइँ यही लिम्बुवानको जगमा मधेस आन्दोलन र आदिवासी जनजाति आन्दोलन हुँदै हामीले सङ्घीयता पनि पुनः प्राप्त गर्न सफल भयौँ। त्यसरी नै पहिचानको आधारमा लिम्बुवानदेखि खसानसम्म पहिचानको आधारमा 10+1 प्राप्त गर्नुपर्छ भन्ने आन्दोलन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आजभन्दा 18 वर्ष पहिले 2064 साल असोज 15 गतेदेखि लगातार अनिश्चितकालीन आन्दोलन आह्वान गरेको थियो। त्यही आन्दोलनको क्रममा यस झापाको सानो केर्खा स्थित राज्य सत्ताको दमनकारी नीतिले हाम्रो वीर शहीद राजकुमार आङदेम्बे माङ्तोकलाई गोली हानी हत्या गरेको थियो। त्यही हत्या गरेको आज 17औं स्मृति सभामा हामी उपस्थित भएका छौँ। यस स्मृति सभा सञ्चालन गर्दै गर्दाखेरि म सञ्चालकबाट, कार्यक्रम सञ्चालकबाट केही कमी कमजोरी त्रुटिहरू हुन सक्छन्, त्यसप्रति म अग्रिम क्षमा प्रार्थी छु र कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि कार्यक्रमको अध्यक्षताको आवश्यकता पर्ने हुनाले यस सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले आयोजना गरेको त्यसभित्रको यस आयोजक समितिका संयोजक तथा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका सचिव, समाजसेवी श्रद्धेय दाई, आदरणीय दाई श्री सूर्यबहादुर यक्पाङदेनज्यूलाई यस स्मृति सभा कार्यक्रमको अध्यक्षता गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अध्यक्ष सूर्यबहादुर यक्पाङदेनज्यूको अनुमतिले म कार्यक्रम अगाडि बढाउनेछु। त्यसै गरी आज यस स्मृति दिवसको प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि श्री कुमार लिङ्देन मिराकज्यूलाई पनि आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान प्रान्तीय मञ्चका वरिष्ठ उपाध्यक्ष विशिष्ट आतिथ्य आसन ग्रहण गरिदिन श्री ज्ञानुहाङ इम्बुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शहीद परिवार हुनुहुन्छ, जो शहीद राजकुमार आङदेम्बे माङ्तोकको श्रीमती सुनमाया आङदेम्बेज्यूलाई पनि यस स्मृति सभा कार्यक्रमको विशिष्ट आतिथ्य आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चका उपाध्यक्ष तथा एलबी कमान्डर विशिष्ट अतिथि आतिथ्य आसन ग्रहण गरिदिन हुन म श्री थाङसाङ लाउतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान प्रान्तीय मञ्चका उपाध्यक्ष महिला नेत्री श्री विष्णुमाया भट्टराईज्यूलाई विशिष्ट आतिथ्य आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मनाउनको निम्ति सङ्घर्षरत हाम्रा सहयोद्धा राजकुमार आङदेम्बे माङ्तोक यही कमल खोलामा ढल्नुभएको नि आज 17औं वर्ष भइसकेको छ। र म यहाँ धेरै कुरा भन्न चाहन्न। उहाँको रगतले लिम्बुवान आन्दोलन अहिलेसम्म यहाँसम्म आइरहेको कुरा पनि यहाँहरूलाई अवगतै छ। र म पुनः पनि के भन्न चाहन्छु भने अहिले यो प्रदेश नामाकरण पुनः नामाकरण अभियान हाम्रो आन्दोलन चलिरहेको छ। यसमा चाहिँ पुनः नामाकरण गर्दा लिम्बुवान भन्ने शब्द चाहिँ नछुटोस् भन्ने कुरा पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र चाँडै नै शहीदहरूको सपनालाई पुरा गर्नको निम्ति पुनः हामी लिम्बुवान चाहने पहिचानवादीहरू एकरूपता भई आन्दोलन गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र यसरी नै हाम्रो शहीद हाम्रै पार्टीका पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भनेर मनिल तामाङ जस्ता शहीद हुनुभएको छ, उहाँको पनि शालिगहरू चाहिँ हामीले चाँडै नै झापा जिल्लामा निर्माण गर्ने प्रतिबद्धता सहित र पुनः उहाँ राजकुमार आङदेम्बेप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। सेवा र नमस्कार, धन्यवाद।
व्यक्त गरिदिन न सम्पूर्ण नेता नेत्रीज्यूहरू र उपस्थित सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनाले फुलको गुच्छा।
आफ्नै छाती छोई भन यो देश नेपाल हो कि होइन? उनीलाई सोध आकाशमा सबै सबै माटोको नाम लिम्बुवान, सबै सबै माटोको नाम लिम्बुवान। अरुण पूर्व मेचीवारी सबै सबै माटोको नाम लिम्बुवान, सबै सबै माटोको नाम लिम्बुवान।
हामी पुष्पाञ्जली यताबाट चाहिँ अर्पण गर्ने है।
काङलुङ साक्षी छ शिरभन्दा माथि माथि।
हाम्रो श्रद्धा अनुसार यहाँ पुष्पगुच्छ चढाउने, श्रद्धा सुमन
समानताले।
गोली हानी निर्ममतापूर्वक हत्या गरिएको यो आज असोज 20 गते हामी पहिचान चाहने, लिम्बुवान चाहने मानिसहरूले कुनै नभुल्ने दिन। आदरणीय लिम्बुवानी प्रथम शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यो कार्यक्रमका अध्यक्षज्यू र यो कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्पूर्ण विभिन्न तह र तबकामा रहेर पहिचान चाहिन्छ, लिम्बुवान चाहिन्छ भनेर यो कार्यक्रमलाई सफल पार्न आफ्नो क्षेत्रबाट उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा म विष्णु भट्टराईको तर्फबाट यहाँहरूलाई पहिचानवादी, सङ्घीयवादी न्यानो अभिवादन स्वीकार्नुहोस्। जय लिम्बुवान, जय पहिचान, जय 10+1। उपस्थित महानुभावहरू, हामी एकदमै छोटो समयको कार्यक्रममा छौँ। हामीले शहीदलाई सम्मान मात्रै भएन, यो कार्यक्रममा उपस्थित भएर असोज 20 गते फुल गुच्छा र रङ रोगन मात्रै गरेर होइन, शहीदको सपनालाई पुरा गर्नका निम्ति हामीले आज एउटा दृढ सङ्कल्प, एउटा अठोट पक्कै पनि गर्नुपर्ने भएको देख्छु म। किनभने हामीले एउटा पहिचान र कोशी नाम खारेजीको आन्दोलन भइरहँदाखेरि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकै एउटा होनहार युवालाई प्रहरीले निर्मम तरिकाले हत्या गरेर हामीलाई त्यसै पनि हाम्रो छातीमा पीडा बोध गराइरहँदाखेरि हामी भित्रका झुन्डहरूले, हाम्रै अनुहारहरूले, हाम्रै आफन्त मान्छेहरूले पहिचानको नाममा विभिन्न साना साना पार्टी खोलेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जो अविरल पहिचान र लिम्बुवानको मुद्दामा अडिग रहेको पार्टीलाई छिन्न भिन्न गराउने षड्यन्त्र भइरहेको हामी सबैले देखिरहेका छौँ। यो होला मैले अहिले बोलेँ तितो लाग्ला यहाँहरूलाई, तर यो ध्रुव सत्य कुरो हो। तसर्थ कमसेकम सबै थोक छोडेर भए पनि हाम्रो भाषा, धर्म, संस्कृति, राज्य सत्ताबाट हामीलाई हरेक कुरामा विभेद गरिरहँदा यो विभेदको अन्त्य हुनुपर्छ र सबैको सम्मानित 10+1 को प्रान्त हुनुपर्छ भनेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले विगत 19 वर्षदेखि निरन्तर रूपमा आन्दोलन गरिरहँदा हामीले हजारौँ घाइते साथै शहीद बनाएका छौँ र यो शहीदको सपनालाई पक्कै पनि पुरा गर्नुपर्छ। हामीले यति कार्यक्रम मात्रै होइन, यो राज्य सत्तासँग हामीले अरू पनि शहीद बनिने हो कि हामीलाई लिम्बुवान हुनुपर्छ भन्ने कुरा यहाँहरू सबैले आजबाट दृढ सङ्कल्प गरौँ र शहीदप्रति पुनः भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै तपाईँहरूले देखाएका बाटाहरू अबका दिनमा अब आउने पुस्ताहरूले हामी पक्कै पनि पुरा गर्नेछौँ भन्ने दृढ सङ्कल्प र विश्वास राख्दै म आफ्नो भनाइहरू यही अन्त्य गर्छु। सङ्घीय अभिवादन, जय लिम्बुवान।
आधुनिक कालका पहिलो शहीद राजकुमार माङ्तोक स्मृति सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन आजका कार्यक्रमका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्षज्यू लगायत अन्य अतिथिगण र यो कार्यक्रमलाई उपस्थित सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निम्ति शहीद राजकुमार आङदेम्बे माङ्तोकको स्मृति सभालाई सफल बनाउन उपस्थित हुनुभएका पार्टीगत विभिन्न तहका आदरणीय कार्यकर्ताहरू र आन्दोलनका योद्धा मित्रहरूमा म अभिवादन टक्र्याउन चाहन्छु। आसेवारो, जय लिम्बुवान। म सर्वप्रथम यो आधुनिक काल लिम्बुवान प्राप्तिको आन्दोलनमा राज्यको बर्बरता दमन र गोलीबाट शहीद हुनुभएका हाम्रा अग्रणी शहीद, आधुनिक कालका शहीद, लिम्बुवान प्राप्तिको आन्दोलनमा लिम्बुवान प्राप्त नभइन्जेलसम्म यो आन्दोलन र क्रान्तिको सन्दर्भमा सम्झिरहनु पर्ने अग्र एउटा निर्देशकको रूपमा हामीलाई एउटा then छोडेर जानुहुने जो शहीद हुनुहुन्छ राजकुमार माङ्तोक प्रति आज यो 17औं स्मृति सभाको सन्दर्भमा सर्वप्रथम उहाँको then, उहाँले देखाउनु भएको बाटो र उहाँले छोड्नु भएको र उहाँको रगतको मूल्यलाई हामीले यो समयसम्म पनि निरन्तर रूपले बुझिरहनुपर्छ भन्ने आह्वानका साथ उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म उहाँको आजको स्मृति सभाको सन्दर्भमा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने आजभन्दा एक वर्ष आजकै दिनमा हामी यसरी भेला भएर उहाँको स्मृति सभा मनाइरहँदाखेरि एक दुईवटा कुराहरू सबैले प्रतिबद्धता गरेका थियौँ जस्तो लाग्छ। यो एक वर्षको अन्तरालमा एक वर्ष हुँदा मात्रै आज भेला भएर उहाँलाई सम्झिने, उहाँको सम्झनामा भेला भएर दुई चार शब्द व्यक्त गर्ने मात्रै हामीले निश्चय पनि भनिरहेका थिएनौँ होला। तर आज एक वर्ष बित्दाखेरि आज मात्रै भेला भएर उहाँको स्मृतिमा दुई चार शब्द व्यक्त गरिरहँदा मैले एउटा कुरा आफ्नो तर्फबाट यहाँहरूलाई आह्वान गर्न चाहिँ मलाई हृदयदेखि नै लागिरहेको छ कि शहीदहरूको विचार, शहीदहरूको गर्न खोजेको र शहीदहरूको सपना कहिले पनि विभक्त हुँदैन। एउटा निश्चित आन्दोलन एउटा फल प्राप्तिको निम्ति अघि बढिरहेको हुन्छ। तर हामी विचार र सिद्धान्त र गुटबन्दीले गर्दाखेरि कतिपय विभक्त भएर गएको विचारहरूलाई यहाँ पनि वास्तवमा राजकुमार माङ्तोकप्रतिको गर्नुपर्ने श्रद्धामा केही अवरोधको पक्षहरू रहेको हो कि भन्ने मलाई महसुस भएको छ। त्यसैले गर्दाखेरि उहाँको आज स्मृति र उहाँप्रतिको चाहिँ शब्द व्यक्त गरिरहँदाखेरि म के आह्वान गर्न चाहन्छु भने जसले राजकुमार माङ्तोक सहितप्रतिको नजिकबाट हेरिरहनु भएको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पार्टी लगायतका अन्य व्यक्तिहरू हुनुहुन्छ, यहाँ आबद्ध रहनुहुनेले यो के अरे वर्षमा एकचोटि कार्यक्रम गरेर मात्रै उहाँलाई सम्झन नभएर उहाँको निम्ति स्थापना गरेको यो राजकुमार माङ्तोक प्रतिष्ठानलाई सशक्त बनाएर यसलाई कहाँसम्म पुर्याउनु पर्ने, के गर्नुपर्ने भन्ने चाहिँ यसलाई तदारुकताका साथ अघि बढाउनुको निम्ति म यहाँलाई अनुरोध गर्न चाहन्छु। यदि विचारहरू छ, विचारहरू विभक्त भएका छन्, गुटबन्दीहरू विभक्त भएका छन्, विचार नभएर अरूतिर गएको छ भने त्यो कुराले निश्चय पनि यसलाई चाहिँ असर नगर्ने गरी प्रतिष्ठानलाई बोकेर हिँड्ने, प्रतिष्ठानको जिम्मेवार लिएर हिँड्ने साथीहरूले यो कुरालाई चाहिँ विचार पुर्याएर यसमा अझ के गर्नुपर्छ उद्देश्यका साथ प्रतिष्ठान स्थापना भएकोलाई कारण पक्षमा लैजानुको निम्ति चाहिँ म आजकै कार्यक्रमबाट चाहिँ यहाँबाट म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। र योभन्दा बढी अब यहाँ हाम्रा अग्रज नेताजीहरूले राख्नुहुने नै छ। पुनः उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली, भावपूर्ण सम्झना राख्दै मेरो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। जय लिम्बुवान।
यो 17औं महान शहीद राजकुमार आङदेम्बे माङ्तोक स्मृति सभाका आयोजक समितिका अध्यक्ष तथा हाम्रो प्रान्तीय मञ्चका सचिव आजका सभाध्यक्ष सूर्य योकपाङदेनज्यू, हाम्रो पार्टी मञ्चका वरिष्ठ उपाध्यक्ष ज्ञान इम्बुङ सर, उपाध्यक्षज्यूहरू र सबै तह र तबकाका नेता साथीहरू र यसरी नै किराँत याक्थुङ चुम्लुङ झापाका नवनिर्वाचित अध्यक्ष मित्र सेस्याङ सर अनि जनजाति महासङ्घका के तामाङ लामा बहिनी र हाम्रो पहिचानी मुक्ति आन्दोलनमा कम्युनिस्ट पार्टीबाट एउटा ठुलो विद्रोह गरेर धेरै पहिलेदेखि आउनुभएका हाम्रो सशक्त महिला नेत्री बहिनी निश्चलता लाउती ज्यू र अनि शहीद परिवार सम्पूर्णमा अभिवादन टक्राउँदै सर्वप्रथम हाम्रा महान आधुनिक कालका लिम्बुवानी शहीद राजकुमार आङदेम्बे माङ्तोक प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मित्रहरू, स्वीकार दिनुहोला। आज निकै लामो छलफल बहस गर्ने या निकै विचारहरू मन्थन गर्ने भन्ने हामीले सोचेका थियौँ, तर सबै कुरा सोचे जस्तो पनि नहुने। आजै हाम्रा हिजो नै पो, आज होइन हिजो नै हाम्रा प्रान्तीय महासचिव जसको घरमा हाम्रो प्रान्तीय कार्यालय पनि छ, आदरणीय धनराज हुक्पा चोङबाङ फेदापे माइलाको ममतामयी आमा सुकमाया लिम्बूको चाहिँ अघि राति 7 बजेतिर निधन भएकोले अहिले उहाँको अन्त्येष्टि र हामीलाई नै त्यसमा पर्खिरहनु पर्ने भएकोले र हाम्रो हामी टिमै त्यहाँ जानुपर्ने भएकोले आज हाम्रो कार्यक्रम अलिक सर्टकट रह्यो। यद्यपि हामीले शहीद माङ्तोकको शालिगमा कमल एकमा माल्यार्पण गरिसक्यौँ र यहाँ पनि 17वटा बत्ती बालेर उहाँको सपनाहरूप्रति सिङ्गो हामी मञ्च र सिङ्गो लिम्बुवानी जनता र सिङ्गो पहिचानी जनता उहाँको देखाउनु भएको बाटोमा कहिले दायाँ बायाँ नगर्ने, कहिले हामी नझुक्ने, नबिक्ने र शहीदले देखाउनु भएको बाटो नछोड्ने प्रतिबद्धतासहित हामीले श्रद्धाञ्जली अर्पण गरिसक्यौँ। र म सिङ्गो तपाईँ हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 10+1 सङ्घीय लिम्बुवानको तर्फबाट, लिम्बुवान भोलिन्टियर्सको तर्फबाट, सारा पहिचानवादी जनताको तर्फबाट 64 साल असोज 20 गते दिनको 3 बजे कमल खोलामा शहीद हुनुभएका लिम्बुवानको लागि, गणतन्त्रको लागि, समानुपातिक लागि शहीद हुनुभएको राजकुमार आङदेम्बे माङ्तोकको सपनालाई कहिल्यै मर्न नदिने र एक दिन न एक दिन उहाँको सपना, लिम्बुवान स्थापना उहाँको सपना, समानुपातिक उहाँको सपना, गणतन्त्र उहाँको सपना, एउटा सक्षम र समृद्ध नेपाल उहाँको सपना पुरा गरेरै छाड्ने म प्रतिबद्धता राख्न चाहन्छु मित्रहरू। निश्चय नै पनि यो बिचमा हाम्रो लागि सहज बाटोहरू थिएन। जुन बेला आन्दोलन उठ्यो 62 सालमा हामीले आन्दोलन उठायौँ, त्यही रूपमा आन्दोलन उठेर सबै साथीहरूले दायाँ बायाँ नगरेको भए यो राष्ट्रको दोस्रो तेस्रो पार्टी, पहिलो पार्टी भइसक्ने थियो। यसमा कुनै कुनै यसमा चाहिँ मलाई दुई मत छैन। तर अब हाम्रो साथीलाई के हुन्छ कुनै त्यो पुरा जुकाले चमचमाए जस्तो अलिकति ल्यायो ओर्यो, अलिकति स्थान दियो, अलिकति त्यसमा चाहिँ उँभो चमचम चमचम चम मान्छेको म त अचम्म पर्छु। कति साह्रो अराजक, कति साह्रो अस्थिर, इम्प्यासेन्ट भन्छ नि, कति साह्रो अधैर्य होइन। तर पनि तपाईँ हामी अगाडि बढिरहेका छौँ, अगाडि हामी बढिरहेका छौँ। यो बाटो अलिक कठिन छ, तर यो बाटो महान छ। धैर्यता नगुमाइकन लड्ने हो भने परिस्थिति आउँदैछ त अहिले हाम्रो पक्षमा। कति ठुला भनिएका पार्टीहरू क्षतविक्षत हुन आँटे त अहिले। अहिले म कति ठुलो पार्टीका नेताहरू काठमाडौँमा उभिएर भाषण गरौँ त फुल होइन नि त, त्यहाँ उनीहरूलाई त हजारौँ ढुङ्गा आउने परिस्थिति त बनिसक्यो त। अब हामी बित्थामा आत्तिएका छौँ। हो, हामीले लडेको 16-17 वर्ष भइसक्यो, तर 16 वर्ष जेल बसेका हौँ भन्ने नेताहरू पनि त छन् नि त। त्यसमा अलिकति टाइम त लाग्छ नि त। त्यसको मतलब 100 वर्ष भनेको होइन, तर 15 वर्ष, 16 वर्ष, 17 वर्ष, 18 वर्ष यो भनेको एउटा राजनीतिक म्याचुरिटी पिरियड हो नि त। यसमा चाहिँ हामी नआत्तिकन लागेको भए हामी धेरै अगाडि जान्थ्यौँ, तर पनि हामी अगाडि बढिरहेका छौँ। अघि यहाँ हाम्रो सेस्याङ सरले भन्नुभयो नि, हामीले शहीद मनिल माङ्तोक त स्मृति प्रतिष्ठान यति उत्साहको तरिकाले हामीले दर्ता गरेको हो नि त, सरकारबाट धेरै सहयोग पनि आएको हो नि त। त्यो मनिल माङ्तोक स्मृति प्रतिष्ठानको आफ्नै भवन जग्गा किन्ने भनेर 12-15 लाख पैसा जम्मा भएर जग्गाहरू हिँडे इटरीमा खोजेर अनि बैनाबट्टा पनि भएको हो, मलाई त्यति थाहा छ। तर सबै कुरा अध्यक्षले चाहिँ क्याप्चर गर्छ भनेर एउटा टिमलाई श्रद्धेय त्यतिखेरको उपाध्यक्षज्यूलाई त्यो जिम्मा दिएको, तपाईँले हाँक्नुहोस्, यो मदन भण्डारी स्मृति प्रतिष्ठान जस्तै बनाउनुहोस्, सरकारसँग लबिङ गर्नुहोस् भनेको नि त। अब कता हाँसिराखेको छ त्यो संस्था प्रतिष्ठान, कति दुःखले तपाईँ हामीले बनाएको। तर पनि फेरि पनि हामी आज माङ्तोकको समाधिस्थल छेउमा उभिएर भन्छौँ कि त्यो संस्था चाहिँ हराउनु चाहिँ हुँदैन र हामी हराउनु चाहिँ दिने छैनौँ। यो कुरा चाहिँ फेरि सबैले सुनिराख्नै पर्छ। मनिल माङ्तोक, माङ्तोक मनिल स्मृति प्रतिष्ठान हराउनु हुँदैन। त्यो दर्तावाल संस्था हो, राज्यले चिनेको संस्था हो। प्रत्येक पल्ट चाहिँ मतलब प्रदेश सरकारको बजेट विनियोजन हुँदाखेरि त्यहाँ बजेट छुट्टिन थालिसकेको थियो। कहाँ हो संस्थाहरू? ठिक छ, पार्टीमा आउनु जानु, कुनै पार्टीमा रहनु नरहनु भनेको आफ्नो कुरा हो, तर पनि शहीदहरूप्रति त्यसरी अन्याय हुनु हुँदैन। हामी एउटा नयाँ पार्टीमा जान्छौँ भने त्यो शहीद सम्बन्धी स्मृति प्रतिष्ठान चाहिँ हामीले जिम्मा दिइराख्दाखेरि त्यो सबैभन्दा राम्रो र ठिक छ मित्रहरू। तर यति हुँदै हुँदै पनि फेरि हाम्रो यात्रा रोकिँदैन र म आज हामी सबैको तर्फबाट, मेरो तर्फबाट होइन, तपाईँहरूले बोलेकै मैले बोलेको र मैले बोलेकै तपाईँहरूको एउटा प्रतिनिधित्व बोल्ने हो। र म आज हाम्रो सिङ्गो मञ्चको तर्फबाट के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने अर्को पल्टसम्ममा अघि यहाँ झापा जिल्ला अध्यक्षले भन्नुभयो शहीद मनिल तामाङको सबै रेडी भएको छ, सुन्नुहोस् है, सबै रेडी भएको छ। हाम्रो दुई तिनवटा प्रवास समितिहरू एकदम रेडी भएर 2 महिनाभित्रमा शालिग चाहिँ उठाउने गरी उहाँले आर्थिक सबै रेडी गरेर बस्नुभएको छ। तर ठाउँको बारेमा हामीले के भनेका छौँ भने ठाउँ अरू ठाउँ पनि पाउन सकिन्छ, तर जहाँ माङ्तोक अब शहीद हुनुभयो यहाँ उहाँको यही क्षेत्रमा छ नि, त्यसरी नै मनिल पनि जुन धुलाबारी क्याम्पसमा शहादता हुनुभयो त्यही क्षेत्रमा हामीले जमिन मागिरहेको छौँ क्या। अहिले त्यहाँका व्यवस्थापन समितिले पनि राम्रै कुराहरू गरिराख्नु भएको छ। त्यहाँ जमिन हामीले उपलब्ध हुने बित्तिकै मात्र 2 महिनाभित्रमा शहीद मनिलको पनि शालिग चाहिँ उभिनेछ। अब यसरी नै लाजेहाङको, शहीद लाजेहाङको त्यहाँ पनि हाम्रो प्रतिष्ठान दर्ता भइसकेको छ। यही दसैँ अगाडि हाम्रो काम सुरु हुने भन्ने थियो। अब दसैँ अलिकति हुन सकेन, दसैँ र तिहारको बिचमा हाम्रो त्यहाँ पनि काम सुरु हुनेछ। र अर्कोपल्ट अर्को असोज 20 गतेसम्म हामी आइपुग्दाखेरि यसमा अब यो हाम्रो ओरिजिनल हो, यसमा हामीले थपथाप गर्नुभन्दा पनि जस्तो धरहरा बनाएको छ नि माथि, पुरानो धरहरा भत्केको धरहरालाई पनि सिसाले बेरेर नयाँ बनाएको छ नि, त्यस्तै यो हाम्रो ओरिजिनल समाधिस्थल हो। अब यसकै छेउछाउमा अलिकति अर्कै किसिमले यसलाई चाहिँ हामी डेकोरेट गर्ने र अर्को असोज 20 सम्म आइपुग्दाखेरि यसको रूप चाहिँ केही विकसित भएको तपाईँहरूले देख्नुहुनेछ। मतलब त्यो गर्ने अरू होइन, फेरि तपाईँ हामी नै हौँ हो। यो सामूहिक एउटा प्रतिबद्धता जनाउँ त, लु ताली बजाउँ त यसमा। ल मैले भने अब मनिलको पनि हाम्रो शालिग एकदम पाइपलाइनमा रहेको छ, लाजेहाङको पनि हामी त्यसरी नै रहेको छ। र अर्को पल्टसम्म अर्को वर्ष आइपुग्दा यो शहीद माङ्तोकको यो ओरिजिनल हो। अब यसमा सबै यहाँको बुद्धिजीवीहरू, स्थानीय पार्टी पङ्क्ति, अब अध्यक्षज्यूहरू हुनुहुन्छ, सबै बसेर यसलाई योभन्दा अलिकति के गरेर मोस्ट अलिकति मोर डेकोरेटिभ हुन्छ होइन, त्यो चाहिँ फेरि सल्लाह गरेर हामी त्यो चाहिँ संरचना निर्माण गर्ने प्रतिबद्धतासहित हाम्रो आन्दोलन जारी छ, हाम्रो लडाइँ जारी छ होइन। यहाँले देखिरहनु भएको छ, पार्टी चुप लागेर बसेको छैन। भर्खरै कतारमा कार्यक्रम भयो, भर्खरै तेह्रथुममा कार्यक्रम भयो, धरानमा 6वटा जनवर्गीय सङ्गठनको अधिवेशन भयो, अहिले प्रमाणपत्र वितरण छ, भोलि महिलाको कार्यक्रमहरू चलिरहेको छ, क्षेत्र गाउँमा चलिरहेको छ। अब यो 3-4 वर्षसम्म, 4 वर्ष 5 वर्षसम्म साथीहरूले चाहिँ यसलाई जसरी एउटा पिसेर सिद्ध्याउन आँटेको थियो, त्यसलाई चाहिँ हामीले मेहनत गर्दै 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 अहिले अलिकति लयमा, अलिकति बाटोमा होइन, धेरै होइन, फेरि 100मा 30-35% 40%सम्म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च चाहिँ अहिले लयमा आएको छ, मतलब ट्र्याकमा आइसक्यो, अहिले ट्र्याकमा आइसकेको छ। र अब हामी अगाडि बढ्नेछौँ र शहीदहरूको सपनालाई हामी कहिल्यै मर्न नदिने, जहिले शहीदहरूको सपना पछ्याउने र पुरा गरिछाड्ने अठोटका साथ फेरि पनि शहीद परिवारप्रति संवेदना र शहीदप्रति माङ्तोकप्रति श्रद्धाञ्जली सहित म बिदा हुन्छु। सेवा र जय लिम्बू।
हाम्रो शहीद स्मृति दिवसको कार्यक्रम सञ्चालकज्यू र यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देन मिरागज्यू र हाम्रो पार्टीका विभिन्न तह र तब्कामा रहनुभएका पदाधिकारीज्यूहरू र हाम्रो आमन्त्रित अतिथिज्यूहरू, विशेष गरेर हाम्रो कार्यक्रम सभ्य र भव्य वृहत गर्ने उद्देश्यले हामीले चारवटा गाउँपालिकाको एउटा, दुईटा नगरपालिका र एउटा गाउँपालिका, दुईटा गाउँपालिकाको, चारवटा गाउँपालिकाको एउटा मिटिङ बसेर बृहत कार्यक्रम गर्ने आयोजना गर्ने भनेर सोचेर यो जुन कार्यक्रमको तर्जुमा गरेका थियौँ र हामीले एउटा टेन्ट टाँगेर एउटा व्यवस्थित ढङ्गले गर्ने भन्ने पनि सोच गरेका थियौँ। तर कारणवश हिजो नै हाम्रो पार्टीको महासचिव धनराज सुब्बा तेह्रथुमेको चाहिँ आमा खस्नु भएको हुनाले अब पार्टीको तर्फबाट महासचिवज्यूको आमाकोमा चाहिँ अब मलामी जानुपर्ने भएको हुनाले हामीले बोलाएको अतिथिज्यूहरूलाई पनि मन्तव्यको क्रम करिब करिब आज हाम्रो भरदिन नै यो हाम्रो विभिन्न समस्याहरूको बारेमा पनि छलफल र निर्णय गर्नुपर्ने, निष्कर्ष गर्नुपर्ने कुरा उद्देश्य राखेका थियौँ। तर दुःखको कुरा हामीले आमन्त्रित गरेका हाम्रा अतिथिज्यूहरूलाई पनि हामीले समय दिन सकेनौँ। यो समय अब सबैले सुनिसक्नुभयो, बुझिसक्नुभयो। यसले गर्दाखेरि यो हाम्रो कमी कमजोरीतर्फ हाम्रा आमन्त्रित अतिथिज्यूहरूले हामीलाई क्षमा प्रार्थी गरिदिनु हुनेछ भन्ने क्षमा माग्दै र आउँदा दिनहरूमा हामी यसलाई अझ सभ्य भव्य र कसरी गर्ने भन्ने कुरामा हामी तपाईँहरू समक्ष सबै पार्टीको पङ्क्तिबाट तयार रहेको कुरा जानकारी गराउँदै आजको यो शहीद स्मृति दिवसको कार्यक्रम यहीँ समापन भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।